यस्ता भत्ता यो भाँडाका टटुहरूसँग के के भन्नु यस्तालाई? यो गुला चलाए आफ्नै मुखमा गन्ध भने जस्तो कामै छैन यी भिखारी। मर अब मागेर बस। अब होइन पर्दैन, म कमेन्ट समेन्ट अपसप केही हान्दिनँ कि। मागेर बस, यसैकै गति देखाएर बस, गति फ्याँकेर बस, जिन्दगीमा काम नगर होइन, नपढ। बाउआमालाई चाहिँ बुढाबुढी मर्ने बेलामा बाउआमालाई जोतेर बाउआमालाई ठगेर बसेको छ साला भतुवा। जिन्दगी मागेरै जाने भयो, अर्काले दिएको, अर्काको आशमा, अर्काको भरमा, अर्काले तँलाई यसो दियो भने तेरो पेट भरिन्छ, अर्काले दिएन भने त भोकै सुत्छस्, यतिकै मर्ने भइस् जिन्दगी। अब यतिकै गर, अब के भन्ने यहाँभन्दा धेरै होइन, यतिकै मर्ने भइस्। अब मर मुला, मागेरै मर साला भिखारीहरू जोगीहरू। भोलिको दिनमा टिकटक बन्द भएको दिन अनि कहाँ गएर माग्छस्, के गर्छस्, अनि त्यहाँदेखि झुन्ड्याएर मर्छस् कि के गर्छस् होइन। गाह्रो छ तिमीहरूलाई है, गाह्रो गाह्रो धेरै गाह्रो। ल भिखारीहरू, ल बाई बाई। चाहिँ नि हरियो बाँसमा लाने बेलामा आएर टिकटकमा नौटङ्की गरेका छन् मुला गरिब। एउटा यसको घर जग्गा जमिन खेतीपाती थियो भने त खेतीपाती गरेर बस्थ्यो होला नि, काम गरेर बस्थ्यो होला नि। टिकटकमा आएर चाहिँ जोरी खोजेको छ, एउटा नाता नातिनी मान्छेहरूसँग न्यु खोजेको छ, जे पाए त्यही बोलेको छ साला खाते। लाज शरम घिन छैन साला मुला बेजतीहरू यार। होइन माग्ने पनि यार बुढा बुढीदेखि लगेर केटाकेटी सबै माग्ने भिखारी जोगिने मात्रै देख्छु त हौ म त टिकटकमा हो। यो के हो यो जोगिने मात्रै यार। अब ऊ आफै जोइन गरेर आउँछ, मलाई फलो गरेको छ अनि ब्याकग्राउन्ड भन्छ। ब्याकग्राउन्ड के? ब्याकग्राउन्ड तेरो बाउ मालिक हो, साउजी हो मुला। भुटानदेखिको ब्याकग्राउन्ड हेर न, हिस्ट्री हेर, सोध भुटानमा के थियो, नेपालमा के थियो, अहिले के छ भन्ने कुरा तैँले ब्याकग्राउन्डको कुरा गर्न सक्छ भिखारीहरूले, खातेहरूले, माग्नेहरूले। मैले तँलाई चाहिँ अक्षता यसो अलिअलि फ्याँकिदिँदा, यसो एक दुईवटा फुलसुल फ्याँकिदिँदाखेरि तैँले गएर साटेर भात खाने होस् मुला। तेरो के छ, तेरो स्थिति के छ त, तेरो के छ औकात, ल भन् त मुला। अघि भनेको कुरा फेरि मैले सेम कुरा रिपिट गर्नुपर्ने हुन्छ। तँलाई यसो मैले फुलसुल हेनाट सेनाट हाने भने तैँले गएर भात पकाएर खोले भात पकाएर खाने होस्। ट्याप ट्याप मात्रै आयो भने त भोकै सुत्ने होस्। अलि लाइन युनिभर्स आयो भने बल्ल चाहिँ एक पावा मासु, 1 किलो चामल, सब्जी खाने होस् तैँले, बुझिनस्? दिनभरिमा 2-4 हजार कोइन मात्रै आयो भने चामल मात्रै किन्न सक्छस्, अनि लगेर नुन छर्केर खोले भात पकाएर खाएर त्यत्तिकै सुत्ने हो। ट्याप ट्याप मात्रै आयो भने भोकै सुत्ने हो। अलि लाइन युनिभर्स यसो 50 दुई होइन 30-40 हजार कोइन आयो भने चाहिँ बल्ल एक पावा कुखुराको मासु, त्यो पनि आन्द्रा भुँडी मासु त कहाँ खान पाउँछ र। अलि अब टन्नै आउनु पर्यो, 2-4 लाख कोइन आयो भने मात्रै फलमासु मजाको चाहिँ खान पाउने हो। नभए चाहिँ एक दुईवटा लाइन युनिभर्स आयो भने त्यही कुखुराको आन्द्रा भुँडी अनि अलिकति सब्जी, अचार, दाल खाने हो, त्यति हो। के छ तेरो औकात? त मुलाहरू औकातको कुरा गर्छस्, ब्याकग्राउन्डको कुरा गर्छस्, मुला खातेहरू बुढेसकालमा चाहिँ मागेर बसेको छ होइन, काम गर्नु छैन, न खेत छ, न जग्गा, न जमिन केही छ, सबै बाँझो छ, सबै बेचेर जाँड खाइसकेको छ, सबै बेचेर रक्सी खाइसकेको छ। अब अहिले चाहिँ खेती गर्नु छैन, अर्कै मालिक अर्कै भइसकेको छ। अनि रबासी गरेर एउटा कोठामा बसेर एउटा फोटो राखेर चाहिँ नौटङ्की गरेर बस्छस् मुला। साला खाते मुला मर्ने बेला हरियो काँक्रो भने जस्तो मर्न आँटेको छ यार बुढो साला, आज हो कि भोलि मेहनत परिश्रम गर्न गएको छ त खातेहरू नौटङ्की गरेर मागेर बसेर दुनियाँलाई लुटेर बसेर हुन्छ? सिक्नु पर्दैन गरी खान? हिजोको दिनमा पो खाते साउदीमा थियो, इलिगल थियो, पेपर थिएन होइन, मर्न आँटेको थियो, मार्न आँटेको थियो। अहिले त तँलाई ठाउँमा पुर्याइदिएको छ नि त, तँलाई हामीले ठाउँमा पुर्याइदिएको छ नि त, काम गर्नु पर्दैन। बाबाआमालाई चाहिँ बुढा भएको बाबाआमालाई चाहिँ काममा लगाएर खेतीबाली जोत्न लगाएर खाते एउटा गली जस्तोमा एउटा रेडियो झुन्डाएर बसेर नौटङ्की गरेर एउटा राम्रो लाउने चस्मा छैन, एउटा राम्रो लाउने टोपी छैन, बाल्टी झुन्डाएर बसेको छस् खाते गलीमा, एउटा राम्रो घर छैन मुला, मुला गरिब। अनि ठुल्ठुलो कुरा गर्न सुहाउँछ मुला?
त्यही रेडियो झुन्डाएको छ नि त, त्यही डोरीमा झुन्डेर मर मुला, काम छैन तेरो, बुझिस्? तँ जस्तो कुत्ताहरू बाँच्नुको कुनै अर्थ छैन। तँ जस्तो कुत्ताहरू, यो भिखारीहरू, नमुनाहरू टिकटकले गर्दा धन्न बाँचेको छस्। टिकटक नहुनु भने कहाँ गएर माग्छस्? टिकटक नहुनु त तँ त बाटो बाटोमा मागेर हिँड्ने हो, गाडीमा, उता विराटनगरतिर, काँकरभिट्टातिर, उता बिर्तामोडतिर, गाडी गाडीमा छेउछेउमा, यसरी के अरे त्यस्तै भेष बोलेर, त्यो दारी जुङ्गा पालेर, खरानी सरानी दलेर, अनि त्यहाँदेखि यो लगाएर, अनि देदो, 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 देदो भन्दै रिक्सा रिक्सा, टेम्पो टेम्पोमा, मन्दिर मन्दिरमा मागेर हिँड्ने। त्यो औकात हो नि त तिमीहरूको, होइन जोगी? यो खातालाई मैले यसो अहिले विचार गर्दा मलाई याद आयो क्या। एकचोटि म इन्डिया जाँदाखेरि काँकरभिट्टामा माग्दै आएको थियो क्या एउटा। ट्याक्कै अहिले सम्झिँदा म यस्तै यस्तै लागेको थियो, यही रहेछ कि क्या त्यो मान्छे यार। काँकरभिट्टा एकचोटि इन्डिया जाँदाखेरि थाल बोकेर, "ए, दे दो, दे दो, दे दो, अल्लाह के नाम में दे दो भाइ, कुछ नहीं है खाने के लिए गए" भनेर त खानै नपाएर त मर्न आँटेको त त्यो कुपोषण लागेर। अहिले पनि हेर्नु त, भेन्डी जस्तो छ जिउ, हड्डी र छाला मात्रै छ। खानै नपाएको त काँसीको काबा जस्तो त्यो हुन्छ नि, कुपोषण 7 महिना खाना नपाएर चाहिँ, के अरे 7 महिना चाहिँ नि भोकै चाहिँ नि बगरमा फ्याँकेको कुकुर जस्तो छ। हड्डी र छाला मात्रै भेन्डी जस्तो जिउ बोकेर हिँडेको छ। साला भित्र केही पनि छैन, आन्द्रा भुँडी हात हाल्यो भने साला घुसीले दियो भने, अगाडि हानेको पछाडि बङ्गै टोड्को परेर निस्किन्छ मुला, केही पनि छैन। यस्ता मुलाहरूले आएर गफ दिने, सान दिने हामीलाई। एक थप्पड दियो भने सबै जिउ कराकुर सबै भाँचिन्छ। घोसीले दियो भने पल्लो चाहिँ निक्लिन्छ एकैचोटि भङ, आन्द्रा भुँडी भुँडी केही पनि छैन। यस्ता मुला खाना नपाएका अनि कुपोषण लागेका मुला, पेटारी लागेको बाख्रा जस्तो, पेटारी लागेको बोका जस्तो छ मुला। अनि गफ दिँदा हुन्छ? जामा लाउने। आफ्नो ठाउँमा बस भनेको मैले, औकातमा बस है भाइ, ल। धेरै भिखारीले ठुल्ठुलो कुरा गर्नु सुहाउँदैन, मिल्दैन। भिखारीले भनेको माग्ने हो, हामीले दिएको जति दिन्छ थापेर